स्वदेशमा उत्पादन हुने पुष्प तथा पुष्पजन्य वस्तुको प्रयोग गरौं भन्दै नेपाल फ्लोरिकल्चर एशोसिएसनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने र जाने स्वदेशी तथा विदेशी यात्रुलाई पुष्पगुच्छा वितरण गरेको छ। एशोसिएसनले आफ्नो रजत जयन्तीको अवसरमा सोमबार 5000 यात्रुलाई पुष्पगुच्छा वितरण गरेको हो। पुष्प तथा पुष्पजन्य वस्तुहरूको प्रयोगका लागि जनचेतना जगाउनका लागि एशोसिएसनले पुष्पगुच्छाको कार्यक्रम गरेको हो। स्वदेशमा उत्पादन हुने पुष्प तथा पुष्पजन्य वस्तुको प्रयोग गरौं र वातावरणलाई स्वच्छ राखौं भनेर सर्वसाधारणलाई जानकारी दिन यस्तो कार्यक्रम आयोजना गरेको नेपाल एशोसिएसनले जनाएको छ। कार्यक्रममा गुलाब, जरबेरा लगायत अन्य कट फ्लावरको गुच्छा प्रदान गर्दै यात्रुहरूलाई स्वागत गरिएको थियो। अन्तर्राष्ट्रिय टर्मिनलमा 3000 र आन्तरिक टर्मिनलमा 2000 यात्रुहरूलाई पुष्पगुच्छा प्रदान गरिएको एशोसिएसनले जनाएको छ। खुसी र दुःखको जुनसुकै बेलामा पनि प्रयोग गरिने पुष्पजन्य वस्तुहरूको प्रयोगलाई व्यापक बनाउँदै नेपाली उत्पादनको प्रयोग अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य लिएको एशोसिएसनले जनाएको छ।